दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। देशमा यति ठुला राजनीतिक दलहरू छन् र त्यत्तिकै ठुला नेताहरू पनि छन्, तर आज किन काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाका प्रमुख क्रमशः बालेन शाह र हर्क साम्पाङ मात्रै नेपालीहरूको यति धेरै आशा र विश्वासको केन्द्र बनेका छन्? बालेन शाह र हर्क साम्पाङको सामु अन्य दल र नेताहरू सबै फिक्का देखिनु राजनीतिमा आएको वितृष्णा र घृणा नै हो। त्यसैले आजभोलि दलहरू र तिनका नेताभन्दा बालेन र हर्क साम्पाङ आदिहरू विशेष चर्चामा रहेका छन्। एउटा सामान्य स्थानीय सरकार प्रमुखहरू जो दलहरूको सहयोग र समर्थन बिनै आज चुनाव जितेर आम नेपालीको आकर्षण बढ्दै जानुले दलीय राजनीतिप्रतिको विकर्षण पनि हो। यसभित्र विशेष केही रहस्य लुकेको छ या यो स्वाभाविक परिणाम हो, यसको गम्भीर अध्ययन अनुसन्धान गर्नुपर्ने पनि देखिन्छ। मूलत गणतन्त्रवादी राजनीतिक शक्तिहरूले बालेन, हर्क आदिको बढ्दो लोकप्रियताको वास्तविकता पत्ता लगाउन आवश्यक छ। पत्ता लगाउने मात्रै होइन, त्यसबाट आफूले पाठ पनि सिक्नुपर्ने देखिन्छ। अन्यथा विभिन्न कालखण्डमा भए गरेका आन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धि जोगाइराख्न हम्बे हम्बे देखिँदैछ। दलहरूको साख खस्कँदै जाँदा नवोदित राजनीतिक शक्तिहरूप्रतिको आकर्षण बढ्दै गएको प्रष्टै देखिन्छ। अहिले जसले जेसुकै भन्नुहोस्, तर एउटा राप्रपाको सांसद ज्ञानबहादुर शाहीले तहल्का पिटिरहेका छन्। यद्यपि उनको स्तर र चरित्र संसदीय मर्यादा र आचरण अनुरूप नभए पनि उनले स्याबासी पाइराखेका छन्। सामान्यत नेपाली नागरिकका लागि संसदीय मर्यादा र आचरणसँग कुनै चासो हुनुपर्ने देखिँदैन। माओवादी जनयुद्धको त्रासदीबाट आक्रान्त र पीडितहरू ज्ञानबहादुर शाहीको आक्रामक हमलाले जनसमर्थन जुट्दै गएको छ। उता भ्रष्टाचारको घिनलाग्दो परिदृश्यबाट भरपूर राजनीतिक लाभ लिन रासोपा पनि त्यत्तिकै लागि परेको छ। यस्तो स्थितिमा पुराना राजनीतिक दलहरू अस्तित्व रक्षार्थ सङ्घर्षरत छन्। धेरै नेपालीहरूको ध्यान अब हुने 2084 को आम निर्वाचनतिर आकर्षित भएको अनुभव गरिँदैछ। कतिपयले गद्दीच्युत राजा राजनीतिमा प्रत्यक्ष आइदिए हुन्थ्यो भन्ने गरेको पनि देखिन्छ भने उता बालेन शाहले दल खोलिदिए हुन्थ्यो भन्नेहरूको पनि कमी छैन। रासोपा, राप्रपा आदिमा विश्वास नराख्नेहरूले बालेन शाह दल दर्ता गरेर आउन् भन्ने आशा राखेको पाइन्छ। बालेनको नेतृत्वमा हर्क साम्पाङ र गोपाल हमाल जस्ता स्वतन्त्र मेयरहरू एकै ठाउँमा भएको हेर्न चाहेका छन्। अहिले यस्तै स्थितिबाट देशको राजनीति गुज्रिराखेको छ। उता पुराना दलहरू पनि आफ्नो वर्चस्व जोगाउन हर प्रयास जारी राखेकै छन्। खास गरेर सत्तारूढ दलहरूमा अहिलेको ताजा परिस्थिति अत्यन्तै पेचिलो देखिन्छ। माओवादी अबको चुनावबाट सकिने हो कि भन्ने चिन्ताले ग्रसित भएको हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ। किन पनि अनुमान गर्न सकिन्छ भने उनीहरूले सशस्त्र युद्धताका उठाएका मुद्दाहरू सबै विसर्जन गरेर संसदीय भासमा भासिन पुगे। अब उनीहरूप्रति जनताले विश्वास गर्ने आधारहरू सबै सकिसकेका देखेका छन्। यसर्थ माओवादीको अबको राजनीतिक भविष्य निष्पष्ट अन्धकारतिर ओह्रालो लागेको छ। तर कुनै त्यस्तो चमत्कारिक काम गरेछन् भने भन्न सकिँदैन। काङ्ग्रेस आफै आन्तरिक विवादले ग्रसित छ भने एमाले पनि भ्रष्टाचारका मुद्दाले त्रसित छ। यी प्रमुख तीन दलहरूले आफ्नो गुमेको जनविश्वास फर्काउन सक्लान् भन्ने कमैले पत्याएका छैनन्। यस सन्दर्भमा दलहरूप्रति जनविश्वास नहुँदा स्वतन्त्रमा मानिसहरूको आकर्षण बढेको पाइएको छ। यद्यपि यो स्वतन्त्रताप्रतिको आकर्षण कुनै भावना हो कि साँच्चै हो यसै भन्न नसकिए पनि ताजा अवस्था त्यस्तै छ। यी सबै परिस्थितिमा नेपाली जनताको चाहना र भावना बालेन र हर्कतिर आकर्षित भएको छ। त्यसैले आजभोलि जताततै उनीहरूकै सकारात्मक चर्चा छ। सङ्घीय सरकारको असहयोगका बावजुद पनि बालेन र हर्कहरूले हरेक दिन जस्तो केही न केही गरिरहेको अवस्था छ। काममा विश्वास राख्नेहरूले अरूले के भन्छन् भन्ने चिन्ता गर्दैनन्, बरु आफूले के गर्नुपर्ने हो र आफ्नो नगरको प्राथमिकता के हो भन्नेमा जनताको प्रतिनिधिको हैसियतले बढी चिन्तित देखिन्छन्। आज त्यही चिन्ताले सार्वजनिक चासोको विषयलाई सम्बोधन गर्दैछन् बालेन र हर्क साम्पाङ। धराने जनताको खानेपानीको समस्यालाई उच्च प्राथमिकतामा राखेर झन्डै 42 किलोमिटर टाढाबाट पानी ल्याएर आफ्ना नागरिकलाई खानेपानीको व्यवस्था गर्नु एउटा दृढ इच्छा शक्ति र जनताप्रति जवाफदेहिताको एक अनुपम उदाहरण हो।
यस्ता कार्यको अन्य पालिका प्रमुखहरूले पनि सिको गर्न सिक्नुपर्छ। यद्यपि पालिकै पछि आवश्यकता आआफ्नै हुन्छन्, सोही अनुसार काम गर्ने दृढ इच्छा शक्ति देखाउन् भन्ने आम नेपालीको व्यक्त वा अव्यक्त चाहना छ। यसर्थ यो यथार्थलाई स्थानीय सरकारहरूले आत्मसात गर्दै अघि बढ्दै गए भने सम्भवतः प्रदेश सरकारहरूको औचित्य र आवश्यकता स्वतः हटेर जान सक्छ। अहिले बाहिर सडक र सञ्चार माध्यममा हल्ला गर्दैमा प्रदेश सरकारको खारेजी वा औचित्य सकिँदैन। त्यसका लागि त स्थानीय सरकार जसरी बालेन र हर्क साम्पाङले खटेर काम गरेका छन्, त्यसरी नै अरू 751 पालिकाहरूमा पनि एक्सनमा आउनुपर्छ। आज देशका दुई पालिका प्रमुखको सकारात्मक कदमहरूले सङ्घीय सरकारलाई निरीह बनाइदिएका छन्। त्यसैले काठमाडौँका बालेन शाह र धरानका हर्क साम्पाङको लोकप्रियता ह्वात्तै बढेर गएको छ। यस क्रमलाई बाँकी पालिकाहरूले पनि पछ्याउँदै जाने हो भने निसन्देह त्यसभन्दा माथिका सरकारहरू अवश्य पनि सच्चिन बाध्य हुनेछन्। देशको विद्यमान अवस्था अत्यन्तै भयावह छ। आर्थिक र नैतिक रूपले नेपाल असफल राष्ट्रको स्थितिमा पुगिसकेको छ। मूलत कुनै शासन प्रणालीलाई सबल र सक्षम राष्ट्रको रूपमा स्थापित गराउन मुख्य दुई कुरालाई ध्यान दिनुपर्छ। पहिलो शर्त हो सुशासन र दोस्रो उच्च नैतिकता। तसर्थ राजनीतिलाई जवाफदेही बनाउन आर्थिक पारदर्शिता र नैतिकताको प्रश्न अहम बनेको छ। आज यत्रतत्र आर्थिक अपचलन भएका घटनाले सिङ्गो मुलुकको अस्तित्वमाथि नै प्रश्न चिन्ह लागेको छ। त्यसैले नेपालको स्वाभिमान अहिले कमजोर देखिँदै आएको हो। यही सन्दर्भमा बालेन र हर्क साम्पाङको महत्त्व बढेर गएको छ। यदि दृढ इच्छा शक्ति भए दुई नगर प्रमुखले त जनताको मन जित्न सके भने अरूले नसक्ने भन्ने हुँदैन। खाँचो इच्छा शक्तिको मात्र हो। अहिले काठमाडौँका मेयर बालेन शाह नेपालको सांस्कृतिक नक्साका कारण अदालतमा तारिख बोक्न बाध्य छन्। तथापि उनमा किञ्चित पश्चाताप देखिँदैन र नेपालीहरूबाट सहयोग र साथ पाइरहेका छन्। त्यही नै उनको पुँजी र शक्ति हो। यद्यपि उनी अर्थात् बालेन शाह त्यो विषयमा प्रवेश नगरेको भए पनि हुने थियो कि भन्नेहरू पनि छन्। जे होस्, ठूला दलहरूको आपसी असमझदारी, अकर्मण्यता र असक्षमताले उनीहरू आफू त बर्बाद भए भए देशको अस्तित्व नै समाप्त पार्न उद्यत हुँदा आज विभिन्न कालखण्डमा जनआन्दोलन मार्फत रक्षानमा पुर्याइएका घुर्यानले मुन्टो उठाएका छन्। रासोपा जस्तो पार्टी देशकै चौथो शक्तिको रूपमा संसदमा देखा परेको छ। उता आज देशव्यापी रूपमा बालेन र हर्कले स्याबासी पाइरहेका छन्। आखिर कसका कारणले भन्दा जता गए पनि त्यसको सम्पूर्ण जिम्मेवारी यिनै तीन दलहरू काङ्ग्रेस, एमाले र माओवादीमै जान्छ। यद्यपि उनीहरूले त्यो जिम्मेवारी बोध अझै गरेका छैनन्। तसर्थ यी ठूला भनिएका दल र तिनका नेताहरूप्रति ठड्याइएका प्रश्नको जवाफ नदिएसम्म जनताको मन फर्कन सक्ने अवस्था देखिँदैन। जति भ्रष्टाचारका केसहरू छन् एक एक गरेर खोलिनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ। आज त्यही भ्रष्टाचारका कारणले प्रतिक्रियावादी शक्तिले समेत टाउकोमा टेक्न पुगेका छन् भने नवोदित शक्तिको त कुरै छोडौँ। सामाजिक सञ्जाललाई आधार मानेर विश्लेषण गर्ने हो भने अहिले काठमाडौँका मेयर बालेन, धरानका हर्क र धनगढीका गोपालहरू पार्टी खोलुन् भन्ने तीव्र चाहना व्यक्त गरेको पाइन्छ। यद्यपि यो कति व्यवहारिक र सान्दर्भिक हुन्छ ठ्याक्कै भन्न सकिने अवस्था भने छैन, किनकि यस्तै अस्थिरताबीच खेल्ने तब्काहरू मौकाको पर्खाइमा रहेका हुन्छन् र विभिन्न कोणबाट अनर्गल हल्ला चलाइरहेका हुन्छन्। यस यथार्थलाई पनि सम्बन्धित पक्षहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने देखिन्छ। धमिलो पानीमा माछा मार्नेहरूका लागि अहिलेको अवस्था अत्यन्तै अनुकूल छ र उनीहरू सलबलाइरहेका छन्। त्यस्ता तत्त्वबाट होसियार रहनुपर्ने हुन्छ। प्रतिगामी र षड्यन्त्रकारीका लागि अहिलेको राजनीतिक अस्थिरता सर्वाधिक लाभ उठाउने अवसर हो भन्ने निष्कर्ष ठिक हुन सक्छ। तसर्थ अहिले जतातिर जनलहर देखिएको छ उनीहरूले पनि उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। बहकाउमा लागेर वा भावनामा कुदेर हल्लाको पछाडि लाग्नु पूर्व परिस्थितिको गम्भीर अध्ययन र विश्लेषण गर्नु बुद्धिमानी ठहरिन्छ। जसरी बालेन र हर्कका पछाडि जनमत देखिँदैछ, त्यस्तो जनमत ज्ञानेन्द्र शाहले पनि सत्ता हातमा लिँदा पनि जय जयकार गरेकै थिए। तर गद्दी छोडेर नागार्जुन जाँदा कुनै एकजना राजावादी जो आज चर्को स्वरमा उफ्रनेहरू शीतकालका कोइली जस्ता भएर अलप भएको घटनाको इतिहास साक्षी छ। सञ्चार माध्यम र सामाजिक सञ्जाललाई आधार मानेर आफ्नो धारणा बनाउनुभन्दा देशको औचित्य र आवश्यकताको खाका तयारीतिर लाग्नु आजको आवश्यकता हो। यसो गर्दै गएमा बालेन, हर्क आदिको लोकप्रियता थप बढ्दै जाने निश्चित छ। दर्शकवृन्द, आजलाई यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अन्य अझै राम्रो राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।